त्यसै गरी अब हामी सहभागीतर्फ लाग्न चाहन्छौँ, सहभागीको प्रश्नलाई हामी लिन चाहन्छौँ।
प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो यो सालदेखि नै हामीले अस्ति ज्ञापन पत्र पनि एउटा पठाएका छौँ हाम्रो समितिको तर्फबाट। मातृभाषा अत्यन्त आवश्यक छ, पहिचान गरेर होइन वार्ड वार्डमा कुन कुन जातिको कुन बहुल्यता छ भनेर एउटा हाम्रो माग छ, आदिवासी जनजातिको एकदम महत्त्वपूर्ण माग छ, त्यसलाई सुनवाई गरिदिनुहुन्छ र लागू गरिदिनुहुन्छ भन्ने मेरो अनुरोध छ।
हामी फेरि पनि सहभागीतर्फै लाग्न चाहन्छौँ, सहभागीकै प्रश्नतर्फ लाग्न चाहन्छौँ।
यस सार्वजनिक सुनुवाई कार्यक्रमका आयोजकलाई म धन्यवाद दिन चाहन्छु। हाम्रा अध्यक्षज्यूलाई प्रश्न राख्न चाहन्छु। उहाँले निर्वाचनको समयमा जनता समक्ष बाचा राख्नुभएको थियो कि मैले विजय गरेँ भने यस केराबारी गाउँपालिकाको मुहार नै परिवर्तन गर्नेछु, अर्थात् यो केराबारी गाउँपालिका यो देशकै नमुना गाउँपालिका बनाउनेछु, त्यो योजना मसँग छ भनेर उहाँले भन्नुभएको थियो। त्यो योजना के के हो र कहिलेदेखि कार्यान्वयन गर्नुहुन्छ, यो केराबारीका जनताहरूले बुझ्न चाहन्छन्।
र प्रश्न नदोहोरिँदा साह्रै राम्रो हुन्छ, किनभने यहाँ हामी प्रश्न लिस्टिङ पनि गरिरहेका छौँ।
मेरो नाम चाहिँ प्रेम बहादुर लिम्बू लावती हो, केराबारी 10 मोरङ। र म चाहिँ आदिवासी जनजाति महासङ्घको उपाध्यक्ष हुँ। र मेरो सानो भनाइ चाहिँ के छ भने, जस्तै अहिले बजेटिङको यो विनियोजन भइरहेको छ, जहाँसुकै पनि तपाईँहरूले एउटा विकासको लागि उ गरेर एउटा समिति गठन बनाउनु भएको छ, तर त्यस कामलाई पुरा गर्नको लागि आफ्नै गोजीबाट चाहिँ बजेट निकालेर यो पुरा गर्नुहोस् अनि मात्रै पैसा पाइन्छ भन्ने कुरा, यो कुराले चाहिँ अलिकति हामीलाई दुःख भएको छ। किनभने हामीसँग एउटा जस्तै बजेट भएको मान्छेले पो गर्ला, यदि गरिब मान्छेहरू समिति पर्यो भने त्यसले गर्नु सक्छ कि सक्दैन, त्यो पनि तपाईँहरूले ध्यान दिनुहोला। र एउटा कुरा, अर्को कुरा के छ भने, जतिसुकै हामीले त्यो समितिले गरेको काममा 500 1000 रुपियाँ काहीँ एउटा सानोतिनो खर्च गर्यो भने हामीलाई त्यो एउटा साधारण बिल लगेर हामी गाउँपालिका जाँदाखेरि त्यो किन पास हुँदैन? त्यो पास हुनुपर्छ। त्यो भनेको हाम्रो व्यक्तिको खर्च हो, त्यो हामीले कसरी असुल गर्ने हो त्यसको पनि एउटा तपाईँहरूले सोच बनाउनु होला। र हामीले 2-3 महिना पछाडि अब जस्तै त्यो बजेट त्यसलाई त्यो काम पुरा गर्नुको लागि हामीसँग पैसा छैन र हामीले चाहिँ ब्याजमा काटेर पैसा त्यो लगानी गर्नुपर्छ। तर गाउँपालिकाले के भनेछ भने ब्याजमा होइन सापटमा निकालेर चलाउनुहोस् भन्छ। तर कसले दिन्छ सापट? लाखौँ रुपियाँ कसले दिन्छ तपाईँहरूलाई सापट पैसा? हो, यस कारणले गर्दाखेरि तपाईँहरूले यो पनि सोच बनाउनु होला। यो मेरो भनाइ चाहिँ श्री अधिकृतज्यूलाई मात्रै हो, अरू कसैलाई धन्यवाद। म यति भन्दै आफ्नो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
म शरण थापा मगर, केराबारी गाउँपालिका वडा नम्बर 1 को बासिन्दा। यो मेरो प्रश्न केराबारी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्षज्यूलाई रहेको छ। हाम्रो त्यस गाउँपालिकामा एउटै मात्र मावि रहेको छ। त्यस माविमा अहिले विद्यालयको भवनहरू बनाउनको लागि आदि बनाएर सबै 2 वर्षदेखि त्यो निर्माणाधीन रहेछ। यो निर्माणाधीन यो कहिले कति वर्षमा चाहिँ पुरा हुन्छ, यो एउटा प्रश्न रहेको छ। त्यस सँगसँगै वडा अध्यक्ष स्वयं स्वास्थ्य चौकीको संयोजक हुनुहुन्छ। त्यस स्वास्थ्य स्वयंसेविका, त्यस स्वास्थ्य चौकीको स्वयंसेविका वडा नम्बर 5 को साबिक वडा नम्बर 5 को जो विवाहित महिला मात्रै स्वास्थ्य महिला स्वयंसेविका रहन पाउने प्रावधान हुँदाहुँदै त्यस क्षेत्रमा अविवाहित हुनुहुन्छ र त्यसमा उहाँ नेपाल सरकारको निजामती कर्मचारीमा पनि आबद्ध हुनुहुन्छ। यसलाई तपाईँले समाधान गर्न लागि कहिले तपाईँले प्रयत्न गर्दै हुनुहुन्छ? त्यस सँगसँगै त्यस माध्यमिक विद्यालयमा थायी शिक्षकहरू हुँदाहुँदै त्यस विद्यालयमा रहेको प्रावि अस्थायी शिक्षकलाई शिक्षक प्रभाव हुनुहुन्छ। यसको लागि उहाँ नै सबैभन्दा सक्षम हुनुहुन्छ अथवा यसलाई अझै परिवर्तन गर्न तपाईँको पालो नै रहेको छ? यसबारेमा पनि प्रश्न पारिदिन म अनुरोध गर्दछु। साथसाथै त्यस विद्यालयको आम भेला यस वर्ष भएको छैन। आम भेला गर्ने भनेर आम भेला गरेर मात्रै त्यहाँ विभिन्न निर्णयहरू गर्नुपर्नेमा यस वर्ष तपाईँहरू जो पदेन व्यवस्थापन समितिको सदस्य तपाईँ पनि पर्नुभएकोले त्यस व्यवस्थापन समितिले मात्रै त्यहाँ विभिन्न चर्को शुल्कहरू लगाइराख्नु भएको छ।
त्यसलाई तपाईँ कुन नजरले हेर्नुहुन्छ, त्यसलाई समाधान गर्ने पक्षमा हुनुहुन्छ या हुनुहुन्न, यसको प्रत्युत्तर दिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो शरण भाइलाई र उहाँको जिज्ञासाको लागि म केही उत्तरहरू म दिन समाधान गर्न तयार छु। यहाँको त्यहाँको एउटै मात्र मावि जुन सरस्वती मावि छ, त्यहाँनिर अहिले भवनहरू बनेका छन् तर सबै अधुरा छन्, त्यो सही कुरा हो। जुन समयमा कर्मचारी तन्त्र पनि थियो र विगत समय एउटा शङ्कर पौडेल भन्ने हेडमास्टर पनि हुनुहुन्थ्यो र त्यहाँ एउटा ठेक्का लाउनु भयो र त्यो ठेक्का उहाँ हेडमास्टर सर्वा भएर जानुभयो र उहाँले त्यो पुरा नगरिकन जानुभएको छ, त्यो एकदम यथार्थ कुरा हो। र अहिले त्यो भवनहरू त्यो जुन ठेकेदारले हामीले धेरैचोटि तागेता पनि गरेका छौँ र त्यो पुरा उसले गर्छु गर्छु भन्दै आलटाल गरिरहेछ र अब हामीले केही दिनभित्र उहाँले गरेन भने हामीले त्यो एउटा प्रक्रियामा जानुपर्छ होला जस्तो लाग्दैछ। र त्यहाँको सम्पूर्ण झ्याल ढोकाहरूको मैले भर्खरै मात्र प्राविधिक टोली लगेर त्यहाँ एस्टिमेट गरेर हामीले ल्याएका छौँ र त्यो तुरुन्तै त्यो सम्पूर्ण झ्याल ढोकाहरू हामीले पुरा गर्ने हामीले जमर्को गरिराखेका छौँ। र अर्को स्वास्थ्य स्वयंसेविकाको कुरा छ। यो स्वास्थ्य स्वयंसेविकाको कुरा जुन एउटा सरकारी कर्मचारी पनि उहाँ स्वास्थ्य स्वयंसेविका नै रहनुभएको कुरा र अहिले हामीले भर्खरै यो निर्वाचित भएपछि हामी त्यो स्वास्थ्यको एउटा त्यहाँको एउटा स्वास्थ्य चौकीको पनि अध्यक्षको नाताले के भन्न चाहन्छु भने त्यो मैले उहाँलाई पनि भनिरहेको छु र यो चाहिँ विगत लामो समयदेखि उहाँ बस्नुभएको हो, यो अहिले मात्र नभएर करिब करिब यो 10-15 वर्ष पहिलेदेखि स्वास्थ्य स्वयंसेविकामा काम गर्दै आउनुभएको थियो र उहाँलाई मैले यो कुरा पनि भनेको छु मैले पनि, र तपाईँले अब यो छोड्नुपर्छ भनेर। र अर्को कुरा प्रधानाध्यापक जुन अयोग्य र योग्यको कुरा छ, त्यो अब योग्य र अयोग्य भन्ने कुरा अब उहाँ पनि जहाँसम्म लाग्छ हामीलाई योग्य जस्तो लाग्छ, किनकि उहाँले पनि एउटा त्यो लेभल पुर्याउनु भएको छ पढाइको स्तर, र उहाँ अहिले उहाँ सधैँको लागि होइन एउटा निमित्त प्रहको रूपमा त्यहाँनिर नियुक्ति भएको छ र तत्कालै त्यहाँ प्रह पनि हामीले यो शिक्षाको अहिले हामी कार्यविधि पास गर्ने क्रममा पनि छौँ गाउँपालिकाबाट, र त्यहाँबाट त्यो सबै त्यहाँ विद्यालय व्यवस्थापनदेखि लिएर प्रहरको सबै व्यवस्थापन हुने नै छ। र विद्यालयमा चर्को शुल्क आम मेला नराखिकन उठाइयो भन्ने जिज्ञासाको बारेमा त्यो मलाई पनि वास्तवमा भन्ने भने त्यो थाहा थिएन र त्यो चर्को शुल्क उठाइँदैछ भनेर व्यापक रूपमा त्यो सम्पूर्ण वडाभरि नै आलोचना आएपछि मैले पनि हिजैबाट त्यो सम्पूर्ण त्यो शुल्कहरू रोक्न लागेको छु र के कारणले र किन यसरी यति चर्को शुल्क उठाइयो भनेर। र यही 14 गते उहाँहरूले सायद पत्र काटिसक्नु भएको छ होला, अभिभावक भेला गरेर त्यहाँनिर त्यसपछि मात्र के गर्नुपर्ने हो, विद्यालयलाई कसरी त्यो विद्यालयमा रहेका विद्यमान समस्याहरूलाई कसरी समाधान गर्नुपर्ने हो, त्यसपछि मात्र त्यो हामीले शुल्क उठाउने या नउठाउने त्यसपछि मात्र निर्णय हुन्छ अभिभावकहरूबाट मात्र। अहिले शुल्क भनेर हामीले विद्यालयमा बिल्कुल उठाउन पाइँदैन, त्यो कुनै प्रावधानै छैन, त्यो हिजै मात्र मैले रोकेको छु। हस् त, धन्यवाद।
यहाँहरूले राख्नुभएका जिज्ञासाको समाधानतर्फै लाग्न चाहन्छु। प्रेमबहादुर लिम्बू सहभागी हुनुहुन्थ्यो, उहाँले प्रश्न राख्नुभएको थियो। प्रमुख प्रशासकीय अधिकृत डम्बरू बल्लभ बरालज्यू यहाँलाई। प्रमुख प्रशासकीय अधिकृतज्यू, जस्तो उपभोक्ता समितिहरू त पीडित भइरहेका रहेछन्, गोजीको पैसा हालेर काम गर भनेर भन्नुभएको रहेछ यहाँले, कसरी काम अगाडि बढ्ला? अब विकास निर्माणका काम कसरी होला नि त? गोजीको पैसा कसरी हालेर गर्लान् उपभोक्ताले? अब
उहाँले आम केराबारीवासी सम्पूर्ण उपभोक्ताको प्रतिनिधित्व गर्ने गरेको प्रश्न उठाउनु भएको छ। सबैलाई यसै प्रश्नले चाहिँ सम्बोधन हुन्छ जस्तो मलाई लाग्छ। यो धेरै गाउँपालिकामा आइरहने प्रश्न हो। हामीले उपभोक्ता समिति गठन गर्दा नै अब अहिले हामी एउटा उपभोक्ता समितिबाट काम गर्ने निर्देशिका भनेर हामी बनाउँदैछौँ। त्यो निर्देशिकाले गाइड गरे बमोजिम अबका दिनहरूमा लागू हुन्छ। त्यो निर्देशिका पास नहुन्जेलसम्म अहिलेको वर्तमान मौजुदा अवस्थामा हामीले उपभोक्ता समितिबाट काम गराउँदाखेरि माटोको काम र अन्य कामहरू भनेर हामी क्याटेगोराइज गर्छौँ। जस्तो माटोको काम गर्दा कम्तीमा जनश्रमदान हुने खालको काममा 20% जनश्रमदान राखेर हामीले इस्टिमेट गराएको हुन्छौँ भने अन्य काममा 10% जस्तो ढुङ्गा माटो अथवा सिमेन्टको काम अन्य काम छ भने 10% हामीले उपभोक्ताको कन्ट्रिब्युसन लगाएका हुन्छौँ। र हामीले के भन्छौँ भने हामीले बिना पैसा यहाँहरूले काम गर्नुहोस् भने होइन। र अघि यहाँले भन्नुभयो ब्याजमा लिन्छौँ तर सापट्टि लिएर चला भनेर भन्नुभयो भन्ने खालको प्रश्न पनि यहाँले राख्नुभयो। हामीले त्यसो भनेका छैनौँ। ब्याजमा पनि यहाँले लिन पर्दैन, सापट्टि लिएर पनि गर्नु पर्दैन, किनभने यो राज्यको काममा चाहिँ ब्याजमा लिएर अनि धेरै नै टाउको दुखाएर तनाव लिएर काम गर्नुपर्छ जस्तो मलाई लाग्दैन। खालि यहाँले के भने हामी उपभोक्ता समिति हौँ, उपभोक्ता समितिबाट काम गर्न तयार छौँ भनेर हामी उपभोक्ता समितिमा बस्न राजी भएका छौँ र त्यो हामीले लगाएको 20% यहाँ काममा लगाउँछु भनेर यहाँ सहमत हुँदाखेरि मात्रै यहाँले 20% बराबरको काम गरिदिनुहोस्। 20% बराबरको काम गरिसकेपछि त्यसको रनिङ बिल गाउँपालिकामा पेस गर्दा हामी त्यति बराबरको पनि हामी भुक्तानी गर्छौँ, या 20% प्लस केही थप यहाँले काम गर्नुभयो भने हामी आधा रकम दिन्छौँ, अथवा यहाँलाई हामीले सुरुमै 33% पनि पेसिदिन सक्ने प्रावधान नभएको होइन, तर 33%सम्म अथवा 30%सम्म पेसिदिँदाखेरि यहाँले के गर्नुपर्ने हुन्छ भने त्यो 20% अथवा यहाँको जनसुविधा बापतको रकम सिधै ब्याङ्कमा नगदै ल्याएर जम्मा गर्नुपर्ने हुन्छ। अब यहाँहरू आफ्नो श्रम लगाएर काम नगद नउठाउन पाए हुन्थ्यो, हामी श्रम लगाएर काम गर्थ्यौँ, हामी गैँतीले चाहिँ बाटो खोल्थ्यौँ, हामी कुलो चाहिँ सोर्थ्यौँ, हाम्रो पौरख बजारेर चाहिँ हामी जनसमाधान बापतको काम गर्थ्यौँ। गाउँपालिकाले नगदै हाम्रो खातामा जम्मा, गाउँपालिकाको खातामा जम्मा गर्न लगायो, यो व्यवहारिक भएन भन्ने प्रश्न पनि उठ्यो। त्यो कारणले गर्दाखेरि तपाईँहरूले गाउँपालिकामा जम्मा गर्ने पैसा जम्मा गर्नु पर्दैन, तपाईँहरूले खालि जनसमाधान बापतको काम गर्नुहोस् र त्यति बराबरको पनि मूल्याङ्कन भइसकेपछि अनि हामीले चाहिँ तपाईँहरूलाई रनिङ बिलको आधारमा भुक्तानी गर्छौँ भन्ने हिसाबले त्यो किसिमको व्यवस्थापन गरेका छौँ। केराबारीवासी नागरिक महानुभावहरूलाई दुःख दिएर उहाँहरूलाई चाहिँ अप्ठ्यारो पार्ने उद्देश्य किमार्थ हाम्रो होइन। काम गर्नका लागि पैसा चाहिन्छ, कतिसम्म पेसिदिने र कुन कार्यविधि कुन विधि अपनाएर पेसिदिने, गाउँपालिकाको रकमलाई पनि अनियमितता हुन नदिने तरिकाले हामी लागेका छौँ र यसरी हामी चाहिँ यो विकासलाई व्यवस्थापन गर्ने पक्षमा छौँ। मलाई लाग्छ प्रेम सरले उठाउनु भएको प्रश्न यही विषयमा लक्षित थियो। हस् त, धन्यवाद। केही रहेमा पछि पुनः स्पष्ट पार्नेछु। धन्यवाद।
त्यसै गरी म गाउँपालिका अध्यक्षज्यू तपाईँसँग जवाफ लिन्छु। 7 नम्बर वडाका एकजना सदस्यले भन्दै हुनुहुन्थ्यो चुनाव ताका तपाईँले धेरै बाचा गर्नुभएको थियो, मुहार फेर्छु भन्नुभएको थियो, तर तपाईँसँग एजेन्डा के छन् अब मुहार फेर्नका लागि भनेर उहाँको प्रश्न एउटा थियो। त्यसै गरी आदिवासी तथा जनजातिका तर्फबाट पनि प्रश्न छ यहाँलाई, मातृभाषाको विषय, कृषिका कुरा, अर्ग्यानिक सिटीका पनि कुराहरू आएका थिए होलान् चुनाव ताका, यहाँहरूले बिर्सिनु भएको छैन होला। त्यसै गरी जङ्गलको पनि विषय उठेको छ, 7 र 8 नम्बर वडाको सीमामा त्यहाँ सीमा मिचिएको विषय पनि आएको छ। यी प्रश्नहरूको जवाफ म तपाईँबाट लिन्छु।
हाम्रो सुभद्रा दिदीले राख्नुभएको प्रश्न छ जनजातिको बारेमा। तपाईहरुलाई थाहा छ, तपाईहरुलाई जनजातिका साथीहरूलाई केराबारी गाउँपालिकाले बोलाएर तपाईहरुका बीचमा हाम्रो सामाजिक हेर्ने नारायण दाईले छलफल पनि गर्नुभयो होला। यो वर्ष हामी साँच्चै होला तपाईहरु जनजातिका साथीहरूको आवश्यकतालाई परिपूर्ति गर्न सक्ने गरी काम गर्न सकेका छैनौँ, तर तपाईहरुले भनेको ठाउँमा तपाईहरुको उद्देश्यका साथ पुरा हुने बजेट नभए पनि सुरुवात हुन्छ, त्यो काम तपाईहरु थाल्नुहोस् भनेका छौँ। त्यो काम तपाईहरु गर्दै पनि हुनुहुन्छ होला। जुन मातृभाषाको कुरो उठेको छ, अहिले हामी शिक्षा नियमावली कार्यविधि बनाउन तयार छौँ र ऐन बनाउने पक्षमा छौँ। यो स्पष्ट छ, आफआफ्नो ठाउँ अनुसार, आफआफ्नो वेशभूषा, आफआफ्नो रहनसहन अनुसार यहाँका जनजातिका छोराछोरी हाम्रै छोराछोरी सरह हुन् र उहाँहरूको मातृभाषामा पढ्न पाउनुपर्छ भन्ने छ। तर सबै कुरा आफूले मागे जस्तो हुँदैन। यो चाहिँ खास गरेर स्थानीय तहको सरकार स्थानीय तहमा व्यवस्थापन गर्ने पहिलो निर्वाचनको समय र अब 4 वर्षभित्रमा यसले व्यवस्थापन गरेर अब पछि आउने तर पछि रहने स्थायित्व पाइराख्ने जनप्रतिनिधिहरूले पनि यो अहिले 4 वर्षभित्र अथवा पहिलो वर्षबाट 4 वर्षसम्ममा गर्ने कामलाई हेर्नुपर्ने भएको हुनाले हामीले शिक्षा कार्यविधि नियमावलीमा अब ऐन बनाउने प्र्याक्टिसमा छौँ। कम्तीमा मातृभाषामा पढ्न पाउने, पढाउने व्यवस्थापन गर्नका लागि हामीले केही क्राइटेरियाहरू बनाएका छौँ, त्यो पाउनुपर्छ भनेका छौँ। तर कम्तीमा विद्यार्थी सङ्ख्याको आधार केही न केही हामीले त्यहाँ राखेका छौँ। कम्तीमा 100 जना विद्यार्थी अथवा 60% विद्यार्थीहरू चाहिँ मातृभाषामा पढ्न इच्छुक देखिए अथवा पढाउनुपर्छ भन्ने महसुस भयो भने त्यसको व्यवस्थापन गर्ने भनेका छौँ। हो, चुनाव ताका निश्चित रूपमा अब मुहार फेर्ने मात्रै होइन, धेरै नै गर्छु, मसँग धेरै शक्ति योजनाहरू छन् भनिन्छ।
ती योजना र शक्तिहरू अब गाउँपालिकामा परिणत भएको छ। अब हाम्रो टिमले गर्छ। त्यो टिमको लिडरमा म हुँ। मेरो टिम, मेरो अध्यक्षतामा उपाध्यक्षसहित हाम्रो कार्य समितिले गर्छ। अहिले हामी 7वटा जति हाम्रो खोला नाला विकट अनुसारको 7वटा जति ठाउँमा हामी 3टा त फाइनल, अरू 4वटा गरेर हामी 7वटा सानातिना खोलाहरू होइनन्, अलिक ठुल्ठुलै खोलासँग जोडिएका खदम खोला बाहेक हामी पुल डिपिआर गरेर सोइल टेस्टहरू गर्दैछौँ। बहुवर्षीय कार्यक्रम राखेर त्यहाँ पुल बनाउनुपर्छ भनेको त्यो अब आउने दिनहरूमा मुहार अलिअलि फेरिँदै जाने क्रममा हो। तपाईँको देवी झोडामा आर्थिक वर्ष यो वर्ष र अर्को वर्षमा सम्पन्न गर्ने गरी 5-7 किलोमिटरमा ब्ल्याक टप कालो पिच, हाम्रो मुगुबाट के अरे बगैँचाबाट मासतिर जाने चिउरी ओख्रे जाने बाटोमा अहिले सुरु गर्ने कालो पिच झन्डै झन्डै 1 किलोमिटर 1.5 किलोमिटर भए पनि सुरु गरौँ भनेर लागेका छौँ। हामी यहीँ अमृत चोकबाट उता जानेलाई पनि ब्ल्याक टप बनाउने भनेर लागेका छौँ। हामीले सानातिना मजौला कामहरू बाहेक पनि बहुवर्षीय कार्यक्रम राखेर हाम्रो गाउँपालिकाको अलिकति दूरदृष्टि हुनुपर्छ भनेर चाहिँ यो कार्यक्रम राखेका छौँ र यिनै कुराहरूले मुहार फेरिन्छ होला, फेर्न सकिन्छ होला भन्ने आश छ। अर्को कुरा चाहिँ अहिले स्थानीय तहको 7 सिमानाका कुराहरू आएका छन्। अस्ति पनि मैले हाम्रो प्रदेश सभाको माननीयज्यू पनि आउनुभएको थियो, उपेन्द्रजीसँग कुरा भएको थियो र अस्ति चाहिँ केन्द्रको माननीयज्यू आउनुभएको थियो। हाम्रो सङ्घ चाहिँ घनश्याम खतिवडासँग मैले उठाएँ, जम्मा 3टा ठाउँका कुराहरू उठाएको थिएँ। एउटा हाम्रो अहिले पार्टी गाउँबाट अलिअलि 7 सीमा मिचिएको छ भन्ने कुराहरू आएको छ। अर्को चाहिँ हाम्रो यही 5 नम्बर वार्डको सबै वन जति हामीसँग एङ्सिलापट्टि हामीसँग छ, मोरङपट्टि, तर उपभोक्ता समिति पानबारापट्टिको बन्ने र त्यसको सम्पूर्ण घाटगति पनि पानबारापट्टि हुने, उहाँहरू सुनसरीपट्टि हुने, सुनसरीले नै त्यसको चाहिँ भोगचलन पनि गर्नुपर्ने। सुरु सुरुमा त यसो आधा आधा समितिमा बस्ने चलन, अहिले त प्रायः धेरै उतैको अध्यक्ष हुने र त्यसको आम्दानी पनि सुनसरीपट्टि लाने कुरा छ, यसको पनि अलिकति हेरिदिनुपर्छ, हाम्रो तर्फबाट हामी गर्छौँ भनेका थियौँ। त्यसो हुँदाहुँदै भर्खरै अहिले दक्षिणपट्टि पनि सुन्दर हरैचाले यहाँ धेरै माथि केराबारीको मडुवा हाम्रो पानी खाने ठाउँ थियो जङ्गल, त्यहाँ सात सीमा गरेको छ। अस्ति केन्द्रको नक्सा ल्याएर हेर्दाखेरि हामी जङ्गजी, म, उपाध्यक्षज्यू, हाम्रो मनोज दाई, हाम्रो टेकबहादुर थपलिया सर बसेर नक्सा प्रमुख प्रशासकीय बसेर हामीले हेऱ्यौँ। 4800 मिटर जङ्गल चाहिँ हाम्रो पक्षमा रहेछ। तर अहिले हामीले भोगचलन गरेको जङ्गल हाम्रो 2800 2900 बिचमा चाहिँ उनीहरूले बोर्ड ल्याएर राखेको छ। करिब करिब 1-1.5 किलोमिटर जङ्गल चाहिँ दक्षिण जानुपर्ने सीमा उत्तरमा छ। यसका बारेमा पनि हामी सम्बन्धित ठाउँहरूमा कुरा पनि गरिरहेछौँ र अस्ति हाम्रो माननीयज्यूलाई पनि, केन्द्रको माननीयज्यूलाई पनि यो जानकारी गराएका छौँ। त्यस्तै गरेर खदम खोलाको अस्ति अहिले लालबहादुर सरले भने जस्तो दक्षिणपट्टि यो प्राकृतिक स्रोत साधन ढुङ्गागिटी चाहिँ यो हाम्रो हो भनेर उठाइराखेको ठाउँमा हामी त्यहाँको वनको अध्यक्षज्यू, त्यहाँको अरू साथीहरू त्यहाँबाट लिएर गएर अनि हामी पनि गएर त्यसलाई रोक्ने काम भएको छ र दिगो सात सीमा एकिङ नभइकन चाहिँ यो काम सञ्चालनमा ल्याउनु हुँदैन भनेर अहिले रोकेका छौँ। र अब हामी त्यो काम पनि भोलिदेखि पर्सिदेखि थाल्ने भनेर गाउँपालिकामा हामीले कम्तीमा 7 सीमा र यसको व्यवस्थापनको लागि 5जना हामीले प्रमुख प्रशासकीयसहित 4-5जना वडा अध्यक्षज्यूहरूलाई यो कामको जिम्माहरू पनि लगाएका छौँ। र मलाई लाग्छ यो समितिका साथीहरूले काम गर्दै जानुभयो भने यो सीमा पनि दक्षिणपट्टिको जुन अस्ति ढुङ्गागिटीमा विवाद भएको सीमा टुङ्गो लाग्छ जस्तो लागेको छ।
यसपछि अब हामी 2 नम्बर वार्डका तर्फबाट 2 नम्बर वार्डको कोही हुनुहुन्छ? 2 नम्बर वार्डबाट चाहिँ प्रश्न राख्न चाहनुहुन्छ भने हात उठाउनु होला कृपया। त्यसपछि हामी क्रमशः 3, 4, 5, 6 गर्दै 10 सम्म पुग्नेछौँ।
तिलक देवान, घर 10 नम्बर वडा हो। भर्खरमा चाहिँ हामीले यो कार्यक्रम सञ्चालन नहुने समय हुने 1-2 मिनट पछाडि हामीले एउटा राष्ट्रिय गीत गाना गायौँ कि हामी बहुभाषा बहुजाति भनेर गीत गायौँ। तर एउटा कुरा मलाई यही कुरा प्रश्न गर्न मन लागेको छ कि हामी जनजाति महासङ्घले गाउँपालिकामा बारम्बार भन्यौँ कि हामी जनजाति महासङ्घको मूल उद्देश्य, हाम्रो जनजाति महासङ्घ सङ्गठन गर्नको उद्देश्यको चाहिँ जनजातिहरूको भाषा, संस्कार, संस्कृति, लिपिहरूको उत्थान गर्नलाई हो भन्ने कुरा हामी बारम्बार हामीले उहाँहरूलाई जानकारी गरायौँ। तर त्यति गर्दा गर्दै पनि उहाँले चाहिँ 60% योजना जति तपाईँहरूको भागमा पर्छ त्यो योजनाको चाहिँ 60% चाहिँ विकास निर्माण अथवा विकास निर्माणमा काम गर्नुपर्छ भन्ने एउटा पूर्वाधारमा काम गर्नुपर्छ भन्ने उहाँले दबाब दिइराख्नु भएको छ होइन। तसर्थ यसरी 60% यो 60% पैसा चाहिँ हामीले योजनामा लगायौँ भने हाम्रो यो केराबारीमा गाउँपालिकामा मात्रै लगभग 85% जनजातिहरू छन्। उनीहरूको सबै जातको भाषा संस्कृति लिपि संस्कारहरूलाई हामीले जोगाड्न गर्न सक्दैनौँ र यो नीतिलाई कसरी तपाईँहरूले परिवर्तन गर्न चाहनुहुन्छ अथवा परिवर्तन चाहनुहुन्छ कि चाहनुहुन्न होइन। केराबारीमा एउटा मुर्दाघाट बन्नु एउटा सौभाग्यको कुरा हो, बन्नु पनि पर्छ भन्ने मेरो अवधारणा हो। यसको लागि धेरै खुसी छु। यो बिना योजनामा उहाँ हाम्रो अध्यक्ष केराबारी गाउँपालिकाको अध्यक्षज्यूले 5 लाख सहयोग गर्नुहुन्छ अरे भन्ने सुन्नमा भने आएछ, त्यस्तो सुन्नमा आएछ होइन। तर बारम्बार जनजाति महासङ्घ केराबारीको टिमले र केराबारी 2 नम्बर वार्डका टिमले गाउँपालिकामा बारम्बार जनजाति महासङ्घको सङ्ग्रहालय एउटा सिंहदेवीमा बन्दैछ, त्यसको अनुमानित लागत त्यसको अनुमानित लागत चाहिँ 11 लाख भएको छ भन्ने सुने हो। पहिचानको रूपमा जनजाति महासङ्घ जनजातिहरूको सङ्ग्रहालय बन्दैछ, यो कुरामा उहाँहरूले ध्यान दिनुभएको छैन। यो कुरालाई उहाँहरूले मध्यनजर गर्नुहोस् र हिजो बिना योजनामा बनेको एउटा खतम मुर्दाघाटलाई 5 लाख दिने उहाँको बोल्न सक्नुहुन्छ भने सायद यो सिङ्गो मोरङ जिल्लाकै एउटा जनजाति सङ्ग्रहालयमा उहाँले 5 लाख त होइन 20 लाख पनि उहाँ दिन सक्नुहुन्छ र चाहनुभयो भने यो कुरा पुरा पनि हुन्छ भन्ने मैले आशा राखेको छु।
मेरो नाम चाहिँ योगराज राई, केराबारी 8। विशेष गरेर केराबारीको व्यवसायीहरूको कुरो चाहिँ मैले यहाँ उठाउँदैछु। यहाँनिर यसपालि व्यावसायिक करमा डबल वृद्धि गरिएको छ। पहिलेका पहिलो साल अथवा योभन्दा अगाडि चाहिँ कर बढाउँदाखेरि 2% या 3% मात्रै बढाएर कर लगाउने गरिन्थ्यो। तर अहिले त्यो 2% 3% होइन, कति व्यवसायीहरूलाई त त्रिपल पनि बढाइएको छ। यो के कारणले हो कि अब सिंहदरबारको अधिकार गाउँमा आएर हो कि, यसको प्रश्न म जवाब माग्न चाहन्छु। र अर्को कुरो, बजार एरियामा ड्रेन खन्ने एउटा योजना अवधारणा आएको थियो, त्यो कहिले गर्नुहुन्छ, कहिले गर्नुहुन्छ? त्यहाँ पनि एउटा विवाद आउने कुरो छ। सरकारी बाटो लाई चाहिँ अतिक्रमण गरेर पहिला पहिला चाहिँ अतिक्रमण गरेर चाहिँ त्यहाँ घर बनेका होलान्।
सिङ्गो केराबारी गाउँपालिका वार्ड नम्बर 8 को मात्र नभएर सिङ्गो केराबारी गाउँपालिकाले आगामी दिनमा कर व्यवस्थापनमा निभाउनु पर्ने भूमिकाहरूको बारेमा जिज्ञासा राख्नुभएको छ र सिङ्गो बजार व्यवस्थापन, बजारको सरसफाइ व्यवस्थापन, ड्रेनको व्यवस्थापन र अतिक्रमण भएका बाटाघाटा कुराहरू उठाउनु भएको छ। त्यसको लागि म सर्वप्रथम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि पनि कुरा उठ्यो, वार्ड नम्बर 10 का वार्ड अध्यक्षज्यूले पनि के सम्बोधन गर्नुभएको छ। अब हामी स्थानीय सरकार बने सँगसँगै स्थानीय सरकारहरूले स्थानीय रूपमा आफ्ना करका दायराहरूलाई बढाउने, स्थानीय रूपमा आफ्ना राजस्वका क्षेत्रहरूलाई बढाउने त्यो दायित्व स्थानीय सरकारसम्म आइपरेको छ र हामीले केराबारी गाउँपालिकामा विभिन्न समितिहरू गठन गरेका छौँ। राजस्व समितिहरू स्थानीय रूपमा हामीले राजस्व समितिहरू गठन गरेर हामीले केराबारीको विगतका केराबारीका साबिक केराबारी गाविस, साबिक याङसिला गाविस, साबिक पाटी गाविस, सिंहदेवी गाविस र साबिक लेटाङ भोक्टेनी नगरपालिकाका विभिन्न क्षेत्रहरूमा हामीले अध्ययन गऱ्यौँ। केराबारी गाउँपालिकासँग जोडिएका विभिन्न नगरपालिकाहरूसँग हामी गयौँ, छलफल गऱ्यौँ। उहाँहरूले आफ्ना करका दायराहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ, कस्ता कस्ता किसिमका करहरू उहाँहरूले राखेर अगाडि बढ्नुभएको छ, ती सबै कुरा अध्ययन गरिरहँदा हामीले निर्माण गरेको राजस्व व्यवस्थापन समितिले हामीले हेऱ्यौँ, उहाँहरूले अगाडि बढाइरहनुभएका करका दायरालाई पनि हामीले हेऱ्यौँ। नगरपालिकामा भएका करका दायराहरूलाई हामीले गाउँपालिकामा लागू गर्नु हुँदैन भन्ने पनि हामी बिचमा धेरै छलफल भयो र हामीले विगत साबिक गाविसहरूले निर्धारण गरेका करका दायराहरू, हाम्रा छिमेकी नगरपालिकाहरूले निर्धारण गरेका करका दायराहरू, ती सबैलाई अध्ययन गरिसकेर अब हामी केराबारी गाउँपालिकाको नयाँ करका दायराहरू चाहिँ यसरी व्यवस्थापन गर्न सक्यौँ भने हामीले स्थानीय रूपमा राजस्व व्यवस्थापन गर्न सक्छौँ र हाम्रो केराबारी क्षेत्रको, केराबारी गाविसको विकास निर्माणमा यी करका राजस्वका आम्दानीहरूलाई लगानी गर्न सक्छौँ भन्ने विश्वासका साथ विशेष गरी स्थानीय व्यापार प्रबन्धन समितिका पदाधिकारीज्यूहरू, अरू विभिन्न निकायका पदाधिकारीहरूसँग छलफल परामर्श गरेर हामीले यसलाई चाहिँ निर्धारण गरेका छौँ। त्यो निर्धारण भइसकेपछि पनि केही सुझाव सल्लाहहरू हामीलाई प्राप्त भएका छन्। मलाई लाग्छ राजस्व निर्धारण समितिले आगामी दिनमा यसलाई फेरि पुनरावलोकन गर्नेछ। कम भएका क्षेत्रहरूमा केही वृद्धि गर्ने र बढी भएका क्षेत्रहरूलाई पुनरावलोकन गरेर त्यसलाई चाहिँ केही घटाउनेतिर पनि राजस्व समिति चाहिँ लाग्नेछ भन्ने चाहिँ म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसै गरी विशेष गरी केराबारीको बजार व्यवस्थापन, बजार सरसफाइ, मलाई लाग्छ केराबारी हामी निर्वाचित भएर आइसकेपछि सबभन्दा पहिले मैले काम सुरु गरेको यो भोरले आलदेखि दक्षिणपट्टि रहेको फोहोर फाल्ने खाडल रहेछ, साह्रै अव्यवस्थित। त्यही खाडललाई व्यवस्थापन गर्नबाट मैले आफ्नो काम सुरुवात गरेको थिएँ। र हामीले के भन्यो भने केराबारी बजार व्यवस्थापन, विशेष गरी केराबारीको सरसफाइलाई चाहिँ दीर्घकालीन रूपमा एउटा योजना बनाउनुपर्छ। यसको चाहिँ निश्चित किसिमको डम्पिङ साइटहरूको व्यवस्थापन गर्नुपर्छ र बजारभरिका फोहोरहरूलाई सङ्कलन गर्ने, जल्ने फोहोरहरू एकतिर, नजल्ने फोहोरहरूलाई एकतिर यसलाई सङ्कलन गर्ने व्यवस्थापन गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने हामीले छलफल चलायौँ। यो छलफल चलाइरहँदा हामीले सँगसँगै के भन्यौँ भने केराबारी बजार क्षेत्रलाई ड्रेनको विकास गर्नुपर्छ, बर्खामा बग्ने पानीहरूलाई र घरबाट निक्लिने ढलहरूलाई चाहिँ ड्रेन मार्फत निकास दिनुपर्छ। अनि सँगसँगै ड्रेनको व्यवस्थापन सँगसँगै सिङ्गो केराबारी बजारको फोहोर व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले कुरा अगाडि बढायौँ। र हामीले सर्वप्रथम केराबारी बजारको ड्रेन व्यवस्थापन गर्नलाई गाउँपालिका मार्फत बजेट विनियोजन गऱ्यौँ। विगतमा हामीले प्राविधिक सहयोगका साथ हामीले ड्रेनको लागि बजेट निर्धारण गऱ्यौँ, बजेट विनियोजन पनि गऱ्यौँ। तर अन्तिममा आएर हामीले त्यो बजेटलाई फेरि इस्टिमेटमा लाँदाखेरि हामीले त्यो बजेटबाट केराबारी बजार त होइन, केराबारी बजारको एउटा क्षेत्र, एउटा साइडलाई मात्रै हामीले ड्रेन व्यवस्थापन गर्न सकेका छौँ। र हामीले त्यो ड्रेनको विस्तार सँगसँगै आगामी दिनमा केराबारीको फोहोर व्यवस्थापन, बजार व्यवस्थापनमा चाहिँ अब हामीले दिगो किसिमको स्रोत खोज्नुपर्छ भनेर हामीले कुरा अगाडि बढाएका छौँ। अघि मैले कुरा उठेको छ, म त्यो कुरा यहाँहरूलाई जोड्न चाहन्छु। हामीले यही हलमा हजार बिघा सामुदायिक वन सहित अन्य छेउछाउका सामुदायिक वनहरूसँग बसेर हामीले छलफल गरेका छौँ। विशेष गरी तिनवटा कुरामा हामीले छलफल गरेका छौँ। एउटा हजार बिघा क्षेत्रमा रहेको, दक्षिण क्षेत्रमा रहेको डम्पिङ साइटलाई व्यवस्थापन गर्नुपर्छ र वडा 8 नम्बर वडा, 10 नम्बर वडा र गाउँपालिका सहित बसेर एउटा योजना बनाएर व्यवस्थित किसिमको डम्पिङ साइटको व्यवस्थापन गर्नुपर्छ र सामुदायिक वनले त्यसको लागि निश्चित क्षेत्र छुट्याइदिनुपर्छ भनेर हामीले सामुदायिक वनसँग यो कुरा छलफल गरेका छौँ। त्यसै गरी हामीले भनेका छौँ दक्षिण क्षेत्र रहेको विशेष गरी आदिवासी जनजातिहरूको दाह संस्कार गर्ने जुन स्थल छ त्यो स्थललाई व्यवस्थित गर्नुपर्छ, अझै व्यवस्थित बनाउनुपर्छ, उहाँहरूलाई निश्चित ठाउँहरू छुट्याउनुपर्छ, त्यसलाई व्यवस्थित गरेर अब अगाडि बढ्नुपर्छ। त्यसको लागि सामुदायिक वनले पहल गरेर निश्चित ठाउँहरूलाई निर्धारण गरेर आदिवासी जनजाति र क्रिस्चियन समुदायले जुन दाह संस्कार गर्ने ठाउँ छ त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले सामुदायिक वनसँग कुरा उठाइसकेका छौँ। र त्यसै गरी केराबारी बजारलाई अर्थात् केराबारी 7, 8, 3, 10 लाई सहयोग हुने गरी 6लाई पनि सहयोग पुग्छ। हामीले खदम खोलामा चाहिँ एउटा चाहिँ दाह संस्कार घाटको व्यवस्थापन गर्नुपर्छ, त्यसले पनि यो क्षेत्रको सरसफाइ व्यवस्थापनमा सहयोग गर्छ भनेर हामीले त्यो कुराको उठान गरेका छौँ। र अर्को कुरा रह्यो, हाम्रा बाटाघाटाहरू बनाइरहँदा थुप्रै ठाउँमा समस्याहरू छन्, थुप्रै ठाउँमा चाहिँ घरहरू परेका छन्, थुप्रै बाटाहरूमा सार्वजनिक चाहिँ संरचनाहरू रहेको अवस्था छ। हामीले अहिले स्थानीय समुदायहरूसँग छलफल गरेर उहाँहरूसँग परामर्श गरेर विगत रूपमा सार्विक रूपमा भोगचलन भइरहेका बाटाहरूलाई त्यसको मध्यबिन्दु पत्ता लगाएर त्यसको दुवैतर्फबाट हामीले चाहिँ मापदण्ड अनुसारको बाटो निर्माण गर्ने अभियान सुरु गरेका छौँ। त्यति गर्दा गर्दै पनि हामीलाई अप्ठ्यारोहरू परेको छ। हाम्रा मूल बाटाहरू पनि घुमेका छन्, मूल बाटाहरू पनि बाङ्गोटिङ्गो भएका छन्। बाङ्गोटिङ्गो अवस्थामा पनि हामीले संरचनाहरू निर्माण गर्नुपर्ने अब चाहिँ विद्यमान चाहिँ समस्याहरू छन्। यही बिचमा रहेर हामीले विभिन्न छलफलहरू, विभिन्न परामर्शहरूबाट यो निकास निकालेका छौँ। म यहाँहरू सबैसँग आग्रह गर्न चाहन्छु, सबैसँग अनुरोध गर्न चाहन्छु, यहाँहरू सबैको साथ र सहयोगबाट मात्र हामीले हाम्रा चाहिँ मापदण्ड अनुसारका बाटाघाटा अथवा विकास संरचनाहरू हामीले सञ्चालन गर्न सक्छौँ। तसर्थ यहाँहरू सबैले आफ्नो आफ्नो टोल क्षेत्रमा जहाँ जहाँ समस्याहरू आउँछन् ती समस्याहरूमा हामी सबैलाई सहयोग गर्नुभयो भने, हामी सबै एक भएर अगाडि बढ्न सक्यौँ भने मात्र हामी सबै विकास संरचनाहरू अगाडि बढाउन सक्ने भएकोले यहाँहरूलाई प्रश्नको लागि धन्यवाद दिँदै आगामी दिनमा सञ्चालन गर्ने सबै योजनाहरूमा यहाँहरूको साथ र सहयोगको पनि अपेक्षा गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।